ती सन्धि सम्झौताहरू चाहिँ पुनरावलोकन गर्नुपर्छ कि? हुन त आफ्नो भूमिका अनुसार समय अनुसार गरेको होला, तर हाम्रै जीवनमा हामीले जानेदेखि हामीले टनकपुरको समस्या पनि उस्तै देख्छौँ। बर्खा लासी खोलिन्छ, नेपालका भूभागहरू डुब्छन्, हिउँ लासी थुनिन्छ, होइन? यो खालको पनि छलफल नभएको हो कि? त्यस्तै गरी टनकपुरको कोशी ब्यारेजको त्यस्तै छ, टनकपुरको पनि त्यस्तै छ, सबै पानी थुनेर लान्छ, हिउँदमा बर्खा लासी छोडिदिन्छ, नेपालमा डुबानको समस्या झेल्नुपर्ने पनि देखिन्छ। सुस्ता सधैँभरि एक्लो भएर रह्यो, त्यो न भारतसँग जोडिए जस्तो न नेपालसँग जोडिए जस्तो एउटा सागरमा एक्लै बसेको छ। उनीहरूलाई कहिलेसम्म त्यतिकै राखिरहने हो? उनीहरू त कि त हामीसँग जोडिन पाउनु पर्यो कि त भारततिरै जोडिन पाउनु पर्यो। उनीहरूको सम्बन्ध, उनीहरूको त्यो सम्बन्ध गाँस्नलाई पनि यो सुस्तालाई सधैँभरि यत्तिकै राख्नु हुँदैन भन्ने मेरो मान्यता छ। यसमा हामीले थप पहल गर्नुपर्छ। सुस्तामा लामो समय नेपालको भूभाग भनेर मान्छेहरू चाहिँ बसिरहेको अवस्था छ। र लिपुलेख कालापानीको साथीहरूले पनि उठाउनु भयो, त्यो हाम्रो हो भन्ने त दाबी त छँदै थियो। अहिले त छिमेकीहरूले चाहिँ बाटो बनाएर गाडी दौडाउँदैछन् अरे, हामीलाई सोधेनन् अरे भन्ने पनि सुनिन्छ। यो चाहिँ के हो, यो पनि मेरो जिज्ञासा रह्यो। र अर्को कुरा चाहिँ यहाँकै पालामा एउटा देशको सुशासनको सन्देश गएको थियो। यहाँले गृह सम्हालिरहँदा परराष्ट्र सम्हाल्दाखेरिमा पनि हाम्रो देशको अर्थतन्त्र, हाम्रो देशको विकास भनेको चाहिँ फेरि पनि परनिर्भरै छ। हामीसँग स्रोत र साधन हुँदाहुँदै पनि हामी परनिर्भर छौँ। त्यसले गर्दाखेरिमा यो अर्थलाई र क्षमता विकासलाई, निर्माणका चरणहरूलाई, विकासलाई हामीले कसरी स्थायी रूपमा स्थापित गर्न सक्छौँ? हाम्रो के हो त? यो सरकार पछि व्यक्ति पछि नभइकन नेपाल र विदेशसँगको हाम्रो सम्बन्ध अब के हो नि? एउटा नयाँ आयाम यहाँको पालामा हुनु पाए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।